बिहानी पख गरेको प्लानिङ र दिनभरिको कार्य गर्दा अलिअलि डिफ्रेन्ट परिहाल्ने रहेछ। हेलो मित्र, स्वागत छ मेरो च्यानलभित्र। म सुनिल चौधरी अनि यो मेरो छोटो मिठो दामी भ्लग। आज पनि जेनतेन जेनतेन गरी गरी बिहानै उठ्यो। आजभोलि बानी बिग्रिएको छ, तैपनि कतै विशेष काम परेको हुनाले छिटो उठ्न पर्ने बाध्य भइन्छ। बाबा चाहिँ बिहानै हामीलाई लिनको लागि आउनु भएको थियो। हामीलाई बाँसगढीबाट लिएर चौधरी भिल्लामा जानुभयो। अनि यो हो हाम्रो दामी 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 चौधरी भिल्ला। र पुट्का र म चाहिँ लाग्यौँ नेपालगञ्जतिर। बिहानै बिहानै नेपालगञ्ज दौडिनु पर्ने कारण चाहिँ पुट्काको अस्तिको एउटा चेकअप बाँकी थियो। त्यो चेकअप चाहिँ बिहानको 7:30 बजे भनेको थियो र सिधै भेरी अस्पताल गयौँ। पुट्काको सुरुमै पालो आयो। सुरुमै पालो आए तापनि रिपोर्ट आउन चाहिँ 2-3 घन्टा लाग्ने भयो। 2-3 घन्टा बिताउनु यति गाह्रो भयो कि कहिले हामी बसिराख्यौँ, कहिले उठेर यताउता हिँड्न लाग्यौँ र फेरि आएर त्यही ठाउँमा बस्यौँ। 11 बजे भनेको ट्याक्कै 11 बजे नै रिपोर्ट आयो र रिपोर्ट हामीले डाक्टर साहबलाई देखायौँ र औषधि लिएर हामी डाइरेक्ट घर आयौँ। घर आउने बित्तिकै मैले केटाहरूलाई लिएर क्याम्पा लोड गराउन हिँडिहालेँ। क्याम्पा चाहिँ म हस्पिटलमै हुने बेलामा खबर आएको थियो कि क्याम्पाको गाडी आइसकेको छ भनेर। अनि बजारमा धेरै डिमान्ड भएको कारणले गर्दा पनि म तुरुन्तै नेपालगञ्जबाट आउने बित्तिकै लोड गराउन लागिहालेँ। बहिनीलाई भ्याट बिल काट्न लगायो भने मैले चाहिँ त्यो भ्याट बिल अनलाइन गर्न लागेँ। बिल काटेर सकिसकेपछि दुईजना केटाहरूलाई लिएर म बजारतिर लागेँ। गर्मी महिनामा बिना चस्माको हिँड्न गाह्रो लाग्ने मान्छे म एउटा चस्मा किनिहालेँ। बाँसगढी एक ठाउँमा सामान दिइसकेपछि हामीहरू लाग्यौँ सरासर बाह्रबर्दियातिर। यो ज्यानले बिहानबाट साधन चलाइरहेको थियो। बाइकै बाइकमा नेपालगञ्ज, नेपालगञ्जबाट घर आएपछि मार्केटतिर पनि बाइकमै भएको थियो। यो हो सामान झार्ने दोस्रो ठाउँ। आजको अर्डरमा म्याक्सिमम क्याम्पै थियो। 100-120 कार्टुन हाराहारीको क्याम्पा थियो र धेरै पसलमा त थिएन, तिन चारवटा पसलमा मात्र थियो। र अन्तिम ठाउँमा सामान छोडिसकेपछि मैले केटाहरूलाई सरासर घर पठाइदिएँ। अनि दिएको सामानको हिसाब किताब दिएर लिएर म पनि आफ्नो गन्तव्यतिर लाग्न लागेँ। मोबाइलमा चार्जिङ नभएको कारणले गर्दा योभन्दा अगाडि भिडियो गराउन सकिनँ। मेरो भिडियो मन पराउने साथीहरूले मलाई फलो गर्नुहोला र लाइक कमेन्ट पनि गर्नुहोला र साथै युट्युब च्यानललाई गएर सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि यति, अर्को भिडियोमा फेरि भेटौँला। Bye, see you next video.